नमस्कार। अहिले विशेष गरी चिया निर्यातमा अवरोध आयो, भारतले चाहिँ प्रतिबन्ध नै जस्तो गर्यो र धेरै चाहिँ नै विशेष गरी मेची अञ्चल र कोशी अञ्चलका केही भूभागमा रहेका उत्पादन जुन अहिले सिजन पनि हो चिया टिप्ने होइन, यो सिजनमै प्रतिबन्ध गरिसके पछाडि किसान त मारमा परे परे, त्यसले चौतर्फी असर पर्ने एउटा ठाउँ छँदैछ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लाखौँ जनता चाहिँ यो चिया निर्यातको कारणले चाहिँ पीडित भएको अवस्था छ। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि मुलुकका प्रधानमन्त्रीको चाहिँ अस्वाभाविक हरकतले गर्दाखेरि पनि र भारतका विषयमा बोलेका कुराहरूलाई लिएर भारतले प्रतिबन्ध गर्यो भन्ने एकातिर प्रश्न उठिरहँदाखेरि कतै हामी नै त गलत छैनौँ। अब यो मैले यसो भनिरहँदाखेरि गाली खान्छु, थाहा छ मलाई, गाली गर्नेले गर्नुहोस् है, तर गल्ती कमी कमजोरी हाम्रो पनि स्वीकार्नुपर्छ। जस्तो एकतर्फी हामी भारतलाई उम्ला त देखाउँला, एउटा उम्लो त देखाउँछौँ होइन, बाँकी सबै हामीतिर पनि फर्किन्छन्, यो पनि बुझ्नुपर्छ। अब यसो भनिरहँदाखेरि यो त भारतको दलाल हो कि क्या हो भन्ने पनि अर्को थरीले होइन भन्ने पनि एउटा चाहिँ मैले भेट्छु। तर मैले विनम्रतापूर्वक यहाँहरूलाई के आग्रह गरेँ भने कुरो के हो त्यसको चाहिँ खाँटी कुरोसम्म पुग्ने म कोसिस गर्नेछु। र इलाम, पाँचथर, विशेष गरी झापा सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला पर्यो होइन, र यो क्षेत्र सँगसँगै झापाको उत्तरी बेल्ट र इलामसँग सिमाना जोडिएका कतिपय ठाउँ र इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका चाहिँ क्षेत्रमा योभन्दा अगाडि एउटा तपाईँहरूले केही सुन्नुभएको थियो कि सुन्नुभएको थिएन, त्यहाँ चाहिँ यो अलैँची जुन छ, म चियामा पछि आउँछु, अलैँचीमा अलिकति सानो चर्चा गर्न अवस्था आयो कि अलैँची राम्रोसँगले निर्यात भइरहेको थियो। हामीले चाहिँ के छ भने हाम्रा किसान दाजुभाइहरूले चाहिँ उत्पादन गरेका अलैँचीहरूको एकाधिकार चाहिँ भारतीय बजारमै हो। र त्यहाँ के गरियो भन्दाखेरि अलैँचीमा एकपल्ट अवरोध आएको तपाईँहरूले याद गर्नुभयो होला होइन। हामी कतिसम्म निज हरकत गर्छौँ त्यता पनि त हामीले हेक्का राख्नु पर्यो नि। सबैलाई मैले त्यो भनिरहेको छैन, जसले यो चाहिँ तपाईँको चाहिँ हरकत गरे उनीहरूको कारणले एउटा बिराउने शाखा बिराउने भएको छ कि। जस्तो अलैँची सिनोनियम भन्छौँ नि हामी, अलैँची जस्तै हुन्छ एउटा चुरुम्फा भन्ने, त्यो अलैँचीकै प्रजाति भनौँ या बेग्लै प्रजाति भनौँ चाहे जे होस्, चुरुम्फा भन्ने चाहिँ एउटा हुन्छ, त्यो दुरुस्त अलैँची जस्तो हुन्छ, त्यसको मूल्य खास केही पनि छैन, त्यो अर्थ न वर्थ। अनि त्यो के गरियो भन्दाखेरि छिट्टो पैसा कमाउने, उही लुटी ल्या भुटी खा पारा छ नि त हाम्रो पनि, त्यो जसले मिसाएका छन् उनीहरूलाई मात्रै भनेको छु है मैले, त्यो सबै अलैँची चाहिँ कृषकहरूलाई मैले चाहिँ यसरी आरोप लगाएको छैन र लगाउने कुरो पनि हुँदैन। अनि त्यो चुरुम्फा व्यापक रूपमा चाहिँ के छ भन्दाखेरि मिसावट भयो अलैँचीमा। अब हामीले त निर्यात गर्ने हौँ, आयात गर्नेहरू पनि व्यापारी हुन्छन्, डाइरेक्ट त चाहिँ तपाईँको चाहिँ नि नेदरल्यान्ड त हामीले पुर्याउने होइनौँ। त्यसो भए हुनाले उनीहरूले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि चुरुम्फा दुरुस्तै हुबहु अलैँची जस्तो, अनि त्यो अलैँचीको चाहिँ नि मूल्यमा मानौँ 1500 रुपियाँ केजी भयो भनेदेखि चुरुम्फा त चाहिँ तपाईँको केटाकेटीलाई खोज्न लायो, बटुल्न लायो, 150मै चाहिँ नि आउने भइहाल्यो। भनेपछि यसरी चाहिँ अनाधिकृत रूपमा चाहिँ हामीले मिसावट गर्न थाल्यौँ। मिसावट गर्न थालिसके पछाडि भारतले पनि अब उसले सबै खपत गर्ने होइन, उसलाई चाहिने चाहिँ त उसको देशमै उत्पादन हुन्छ र उसले जुन चाहिँ बजारमा चाहिँ उसले निर्यात गर्छ त्यहाँ त हेलचेक्राइ हुँदैन, खाद्यान्नमा मरमसलामा होइन, यो जडीबुटीको रूपमा पनि प्रयोग हुन्छ अलैँची। त्यहाँ त चुरुम्फा देखियो, मिसावट देखियो, यानि कि चाहिँ तपाईँको चाहिँ नेपालमा उत्पादन भएका चाहिँ तपाईँको चाहिँ नि अर्ग्यानिक अलैँचीमा तपाईँको चाहिँ चुरुम्फा भेटियो। चुरुम्फा भेटिसके पछाडि अब सिधै चाहिँ असर त नेपाललाई डाइरेक्ट आउने होइन कि भारतीय व्यापारीहरूले जुन जुन चाहिँ क्षेत्रलाई लक्ष्य गरेर उनीहरूले चाहिँ विश्व बजारमा निर्यात गरे, त्यो निर्यात गरेका चाहिँ ठाउँमा भनेको जसले आयात गर्यो भारतबाट अलैँची, उनीहरूले चाहिँ के गरे भन्दाखेरि मिसावट चाहिँ नि त्यो प्रमाणितै भइसके पछाडि भारतीय व्यापारीहरूलाई त अब थर्काउँछन्, के गरे मूल्य हामीले चाहिँ तिमीहरूलाई मनज्ञ दिएका छौँ, मिसावट गर्ने भनिसके पछाडि त भारतीय व्यापारीहरू पनि हच्किने कुरो भइहाल्यो। त्यो त हामी पनि हच्किन्छौँ, उनीहरू पनि हच्किन्छन्, यो व्यापारको एउटा सामान्य नियमै हो। अब त्यो भइसके पछाडि के भयो भन्दाखेरि नेपाली कृषकहरूलाई डाइरेक्ट भन्ने कुरो पनि भएन। मानिलिउँ मैले अघि जुन नेदरल्यान्ड्सको कुरा गरेँ, ल मानौँ न साउदीले नै तपाईँको चाहिँ भारतबाट चाहिँ तपाईँको चाहिँ आयात गर्यो भने नेपालमा रहेका किसानलाई तिमीहरूले चाहिँ चुरुम्फा मिसाएर बेचेछौ हामीलाई भन्ने होइन कि, त्यसको पनि च्यानल हुन्छ। त्यो च्यानल मार्फत चाहिँ के भयो भन्दाखेरि चुरुम्फा मिसाइयो। चुरुम्फा मिसाइसके पछाडि अब भारतीय चाहिँ नि तपाईँको व्यापारीहरू जो चाहिँ नि नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि कलेक्सन भएका त्यो अलैँचीहरू चाहिँ नि उनीहरूले चाहिँ नि होइन आयात गर्थे, उनीहरू पनि अब झस्किए। त्यो झस्किनु स्वाभाविक पनि हो, लागत त्यत्रो हुन्छ। अनि चाहिँ नि सामान चाहिँ तपाईँको चाहिँ नि मिसावट भए पछाडि त गुणस्तरमा कमी आइगयो। कम गुणस्तरको चाहिँ नि अलैँचीलाई चाहिँ नि तपाईँको चाहिँ नि ओरिजिनल अलैँची बराबरको मूल्य चाहिँ दिने कुरो भएन, त्यो खोज्ने कुरो पनि भएन। र साथसाथै हामीले के गर्यौँ भन्दाखेरि त्यो जुटको बोरा हुन्छ नि जुन, अब त जुट मिल अब बेचेर खाइहाले, त्यहाँका चाहिँ पाटपुर्जाहरू पनि कबाडमा कति बेचेर खाए, इँटा सुद्धा बेचेर खाए अरे हरामीहरूले। अनि त तपाईँहरूलाई कतिको याद छ, अब अहिले त डिजिटल तराजुहरू आए होइन, त्यो समयमा चाहिँ त्यो जुटको चाहिँ त्यो बोरामा जुन अलैँची लगाइन्छ अनि त्यो त अब जोख्ने हो नि त, तराजुमै जोख्ने हो। तराजुमा जोख्दाखेरि मानौँ है, त्यो त्यति बेला कति 60 रुपियाँ केजी थियो फलामको, अलैँची केजीको 1500 रुपियाँ थियो। अब हामीलाई चाहिँ छिट्टो पैसा चाहियो नि त, के गर्न थाल्यौँ भने एक त चुरुम्फाले चाहिँ नि आतङ्क मचाइसकेको छ अलैँचीको बजार, नेपालको चाहिँ नि तपाईँको चाहिँ अलैँची अब विश्व बजारमा चाहिँ के भयो भन्दाखेरि मिसावट भनेर चाहिँ नि अब त्यो बदनाम भइसक्यो। तीमाथि हामीले के गर्यौँ भन्दाखेरि 5 केजीको ढक हुन्छ नि जुन, 1500 रुपियाँ अलैँचीको मूल्य पाइरहेका छौँ। अनि त्यो 60 रुपियाँको चाहिँ तपाईँको चाहिँ 5 केजीको ढक चाहिँ त्यो बोराको बिचमा हालिदिउँ कि। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि अतिरिक्त 5 केजी चाहिँ तपाईँको चाहिँ नि मूल्य चाहिँ हामीले चाहिँ ठग्यौँ, हामीले ठग्या हो नि भन्नुपर्छ, त्यो स्वीकार्नुपर्छ गल्ती कुरो। अनि यसरी चाहिँ नि ठगिसके पछाडि एउटा भनाइ छ बुढापाकाहरूको ठुलो चाहिँ नि एउटा हाम्रा पुर्खाहरूले अनुभवले नै तपाईँको चाहिँ नि खारेका कुराहरू हुन्। दुईवटा कुरो कहिले पनि गर्नु हुँदैन व्यापारमा, बेइमानी त गर्नै भएन। अर्को कुरो यो गरिब मारा र साहु मारा यी दुइटै काम गर्नु हुँदैन। अब गरिब मारा भनेको चाहिँ नि जुन चाहिँ तपाईँको चाहिँ नि श्रम गर्ने लक्षित वर्ग छ, उनीहरूले चाहिँ नि गरेको श्रम मानौँ 100 रुपियाँको छ र हामीले अनेक बहानामा उसलाई 20-30 रुपियाँ दिएर चाहिँ अरू चाहिँ शोषण गर्न थाल्यौँ भने त्यो व्यापारीको पनि कहिले उँभो लाग्दैन कि व्यापार व्यवसाय। र साहु मारा जस्तो मैले चाहिँ दैनिक मेरो चाहिँ एग्रिमेन्ट भयो, उदाहरणको लागि 100 रुपियाँ मेरो चाहिँ नि एग्रिमेन्ट भएको छ कुनै चाहिँ तपाईँको चाहिँ नि उद्योगीसँग, अब म काम गरिदिन्छु कति भन्दाखेरि काम चोर भएर अनि 10 रुपियाँको काम गर्छु 90 ठग्छु भने मेरो पनि कल्याण चाहिँ हुँदैन। भनेको साहु र श्रमिकहरूको चाहिँ सम्बन्ध अनन्याश्रित हुन्छ कि नङ र मासुको जस्तो। जस्तो हामी कपडा काट्छौँ, कुन धारले काट्छ त? कैँचीले काट्दाखेरि जस्तो यो माथिल्लोपट्टिकोले काट्छ कि तल्लोकोले भन्दाखेरि त यो अर्थशास्त्रको एउटा सामान्य नियम हो, त्यो दुईटाको समायोजन भएपछि नै काटिने हो। त्यसो भए हुनाले हामीले चाहिँ नि उत्पादन गरेका चाहिँ नि अलैँचीको गुणस्तरलाई चाहिँ नि तपाईँको चाहिँ नि क्षयीकरण गराउने काम यो चुरुम्फा र चाहिँ तपाईँको 5 केजी ढकको आतङ्कले नै भएको हो। र तपाईँहरूलाई म भनिदिन्छु, कतिले याद गर्नुभएको छ, एकताका नेपालमा पस्मिनाको बजार चाहिँ यसरी वारवारी बढ्यो। ओहो, यो त चाहिँ तपाईँको चाहिँ नि जसले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पस्मिना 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 निर्यातै निर्यात, नेपालले चाहिँ साह्रै ठुलो चाहिँ निर्यात गर्यो पस्मिनाको। तर अहिले पनि निर्यात हुन्छ है। तर विडम्बना के भयो भन्दाखेरि जुन लक्षित बजारमा हामीले यहाँबाट निर्यात गऱ्यौँ, पस्मिनामा शुद्ध मिसावट व्यापक रूपमा चाहिँ हामीले गऱ्यौँ। त्यो भइसके पछाडि आयातकर्ताहरू त त्यसै पनि चाहिँ हच्किने भइगए। त्यति बेला तपाईँहरूलाई कतिको याद छ, पस्मिनाको बजार चाहिँ विशेष गरी नेपालका चाहिँ व्यापारीहरूले त गरे गरे र विशेष गरी चाहिँ नि विदेशी व्यापारीहरू पनि यहाँबाट चाहिँ निर्यात चाहिँ गर्थे है पस्मिनाको। अब स्वदेशी व्यापारीले नै अब हामीले मिसावट गरेर चाहिँ पठायौँ कि अब विदेशी व्यापारीहरूले चाहिँ नेपालको पस्मिनालाई बदनाम गराउनको लागि उनीहरूले नै त्यो षड्यन्त्रमूलक चाहिँ कार्य गरेर चाहिँ पठाए कि, त्यसको चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने र गुणस्तरको चाहिँ तपाईँको मापदण्ड के कति हो भनेर चाहिँ सरकारी निकाय पनि तपाईँको मौन बस्यो। उसलाई त राजस्व चाहिएको थियो होइन, राजस्व चाहिएको थियो, विदेशी डलर चाहिएको थियो, त्यतिमा उसले सन्तुष्टि भयो। अनुगमन गर्नुपर्ने र आफ्नो कर्तव्यबाट चाहिँ उसले चाहिँ हात झिक्नु स्वाभाविक नै थियो, किनभने यो त्यही भएर त चाहिँ नि यो किसिमको चाहिँ नि अवस्था सिर्जना भयो। सरकारले आफ्नो जिम्मेवारी पुरा गर्ने निर्वाह दायित्व र कर्तव्यबाट च्युत भएको कारणले गर्दाखेरि नेपालमा पस्मिनाको चाहिँ तपाईँको चाहिँ नि नेपालबाट हुने पस्मिनाको व्यापारमा चाहिँ ह्रास आएकै हो।
र यसका बावजुद पनि अहिले कतिपय ठाउँमा त्यो जुन गुणस्तर चाहिँ नघटाइकन जुन पस्मिनाको चाहिँ मापदण्ड हुन्छ त्यो मापदण्ड अनुसारै निर्यात गर्ने व्यापारी व्यवसायी उद्यमीहरूले चाहिँ त्यो अहिले विश्व बजारमा जुन जुन ठाउँमा माग हुन्छ त्यो ठाउँमा चाहिँ नेपालको पस्मिना राम्रोसँगले निर्यात भइरहेको छ है। अब आयो कुरो जम्मा जम्मी चियाको। अब यो चिया भनिसके पछाडि विश्वमा सबैभन्दा बढी चाहिँ पेय पदार्थको रूपमा चाहिँ प्रयोग हुने नै हो यो। संसारभरि प्रायः चाहिँ नि चिया नपिउने त प्रायः चाहिँ नि कोही छैन होला। अब यो हामीलाई चाहिँ के गराइयो भन्दाखेरि मैले 8 कक्षा हो या 9 कक्षामा पढ्दाखेरि चिया र कफीको चाहिँ उत्पादन युरोपमा भयो राजा गुस्ताव थर्डको समयमा। र चिया खानुहुन्छ कि चिया कफी खानुहुन्छ कि खानुहुन्न भन्दाखेरि दुईजना जुम्लिया दाजुभाइलाई एउटा चाहिँ भयङ्कर चाहिँ अभियोग लाग्यो र त्यो अभियोग चाहिँ अदालतले पुष्टि पनि गर्यो, प्रमाणित भयो। अब के गर्ने त, मृत्युदण्ड चाहिँ पाउने भए। अब मृत्युदण्ड यिनीहरूलाई दिएर मार्नुभन्दा बरु परीक्षण गरौँ भन्ने हिसाबले चाहिँ ती जुम्ला दाजुभाइलाई एकजनालाई चाहिँ बिहान दिउँसो बेलुका 8-8 घन्टाको फरकमा चाहिँ 3 कप चिया उसलाई चाहिँ पिउने चाहिँ होइन शर्त राखियो र अर्कोलाई चाहिँ कफी बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ नि चिया र कफी त्यसरी जुम्ला दाजुभाइहरूलाई चाहिँ नि खुवाएर परीक्षण गरियो भनेर हामीलाई चाहिँ नि उल्टो पढाइयो कि। हामी त सुल्टो पढाएको भए त चाहिँ नि सिंहदरबार जलाउने कुबुद्धि त आउँदैन नि त, अदालत जलाउने कुबुद्धि आउँदैन हामी गोर्खेलाई। अब उल्टो किन उल्टो पढाइयो भन्नुहुन्छ भन्दाखेरि चिया भन्ने कुरो चाहिँ तपाईँको सर्वप्रथम युरोपमा नभएर यो चाहिँ मित्र राष्ट्र चिनबाट नै यो चाहिँ उत्पादन त अब अरू अरूतिर नै भइरहेको थियो। तर यसको चाहिँ एउटा किंवदन्ती के पनि रहेछ भन्दाखेरि अब गर्मीयाममा चियाको चाहिँ त्यो पत्ता नटिप्दाखेरि त चियाको बोट त अब हुर्किन्छ, ठुलै हुन्छ। गर्मी समयमा त मानिस अनि के हुन्छ भन्दाखेरि शीतलै खोज्ने हो नि त रुखको छहारीमा। अनि त्यहाँ रुखको छहारीमा बस्या त्यहाँ चाहिँ अब पानी पनि त यसो मान्छेले चाहिँ नि होइन पिउनको लागि लिएर गएको हुन्छौँ। त्यो समय अब आजको भोलि नै त्यस्तो हुने होइन, एउटा लामो प्रक्रिया रहन्छ यो चाहिँ परीक्षणको। अनि चियाको एउटा सुकेको पत्ता चाहिँ त्यो पानीमा परेछ कि, पानीमा परिसके पछाडि त्यो धेरै अब निदायो होला मान्छे, के भयो त्यसको चाहिँ रङ अलिकति चाहिँ अर्कै अर्कै खालको आयो कि। अनि यो के चिज रहेछ भन्दाखेरि मानिसहरूले चाहिँ नि अब प्रयोग गर्न थाले। त्यहाँबाट चाहिँ विश्व बजारमा चिया चाहिँ निर्यात पनि हुन थाल्यो र विश्वका धेरै राष्ट्रहरूले चाहिँ नि त्यो चिया खेती पनि गर्न थाले र विशेष गरी चिया उत्पादनमा विश्व नम्बर 1 अहिले चिन छ होइन, र त्यसका अतिरिक्त भारत छ। भारत र चिन चाहिँ त्यो एउटा उद्योगको रूपमा चियाको चाहिँ ठुलो बजार छ त्यहाँ, किनभने जनसङ्ख्या पनि त्यहाँ छ र जनसङ्ख्या भइसकेपछि उत्पादन हुने कुरा पनि भयो र उत्पादित चियालाई चाहिँ तपाईँको कस्तो हुन्छ भने छेउछाउका छिमेकी राष्ट्रहरूले चाहिँ तपाईँको चाहिँ समन्वयमा त्यो भेला पारेर त्यो जहाजका ठुल्ठुला कन्टेनरमा चाहिँ निर्यात गर्ने त्यो प्रबन्ध मिलाइएको हुन्छ। र त्यसका अतिरिक्त श्रीलङ्कामा पनि चिया चाहिँ तपाईँको चाहिँ उत्पादन हुन्छ। नेपालको छुट्टै पाटो छँदैछ, किनभने नेपालको चाहिँ हावापानी एक किसिमको छ र जस्तो अफ्रिकी राष्ट्रहरूमा पनि चिया प्रशस्तै रूपमा चाहिँ तपाईँको उत्पादन भएको हामीले देख्छौँ। तर मुख्य गरी चाहिँ विश्वको चाहिँ 80%, लगभग 80% चिया चाहिँ चिन, भारत, नेपाल भनौँ न, विशेष गरी यो चाहिँ साउथ एसियाका राष्ट्रहरूबाट नै तपाईँको चाहिँ विश्व बजारमा पुग्ने गर्छ। अब रह्यो कुरो चाहिँ नेपालको चाहिँ अब चियाको किन यो प्रतिबन्ध भयो त? अब यसमा चाहिँ अब हामीले अघि जस्तो मैले अलैँची तपाईँको चाहिँ के छ भने निर्यातमा चाहिँ चुरुम्फा मिसाइयो र 5 केजीको ढक हामीले ठग्ने काम गऱ्यौँ। यसका अतिरिक्त नेपालको चाहिँ तपाईँको सबैभन्दा पहिलो प्रहार भएको तपाईँको उद्योग नै चिया हो। यो चाहिँ तपाईँको चाहिँ नि फर्केर जानुहोस् 48 49 ताका गिरिजा प्रसाद कोइराला भन्ने एउटा यो देशको चाहिँ नि महान अपराधीहरूमध्ये मध्येको है, त्यो अपराधीले चाहिँ तपाईँको चाहिँ नि यो खलनायकको भूमिका निर्वाह गर्न थालिसके पछाडि नेपालको चाहिँ नि चिया विकासमा चाहिँ साह्रै ठुलो चाहिँ यसले समस्या चाहिँ निम्त्याएको छ। यो अहिले भन्दाखेरि अब काङ्ग्रेसीहरू गाली गर्छौ, किन गाली गर्नु? भएको कुरो हामीले स्वीकार्न नसकेका हुनाले देश र जनताले दुःख पाइरहेका छौँ दिन प्रतिदिन। यो त यो फलानु पार्टी ढिस्कानु पार्टी यो त्यो भन्ने कुरो होइन, समग्र चाहिँ नि राष्ट्र हो, फर्स्ट नेसन भनिन्छ नि।
राष्ट्रका विरुद्धमा लाग्ने काङ्ग्रेस हुन्, एमाले हुन्, होइन। अब अहिलेका यो चाहिँ खरानी ग्याङको त अब यो हिसाब मर्दैन, हात पर्दैन, यिनीहरू चाहिँ नि उही म्यादै हुन्। अब म्याद कुन म्याद प्रयोजनको लागि चाहिँ नि अब हुन्, होइन, आउँछन् जान्छन्, यो छँदैछ। तर मुलुकमा रहेका चाहिँ नि राजनीतिक शक्तिहरू जो जो छन्, गल्ती कमजोरी आफूले गरेका कुराहरू स्वीकारेर चाहिँ अगाडि राष्ट्रिय राष्ट्रियताको सवालमा एकढिक्का भएर अगाडि बढ्ने हो नि त बेग्लै कुरो होइन भने एकअर्कालाई आरोप प्रत्यारोप लगाएर मात्रै संसारको कुनै पनि राष्ट्र चाहिँ समुन्नत भएको मैले चाहिँ देखेको छैन र त्यो हुने कुरो पनि भएन। अब यसका लागि हामीले के गर्ने भन्दाखेरि नेपालको चिया बगान जुन जुन छ, हामीले कतै विदेशीलाई त ठेक्का सेक्का यसो चाहिँ चलाउने अनुमति दिएको छैनौँ। जस्तो यो थाहा छ मलाई, अब यो भनौँ भनेदेखि फेरि अब यो विरोध गर्न थाल्यो भनिहाल्नुहुन्छ। यो के हुन्छ भन्दाखेरि विश्वको चाहिँ सबैभन्दा एक नम्बरमा अहिले चिन्छ चिया उत्पादन, दोस्रोमा के छ भन्नुहुन्छ भने भारतै हो, जसले जतिसुकै जे भने पनि। एकपल्ट के भएको थियो भन्दाखेरि भारतमा चाहिँ केरा उत्पादन व्यापक रूपमा, हामी पूर्वतिरका चाहिँ मान्छेहरूले केरा भन्दैनौँ, केरा बनाउने रिसाउँछन्, होइन। अब काठमाडौँमा चाहिँ अब केरानी भन्ने प्रचलन छ र हामी चाहिँ कोला भन्छौँ पूर्वतिर, र बनाना जुन भनिन्छ नि, यो चाहिँ युरोपियन राष्ट्रहरूले भारतीय चाहिँ होइन प्रतिनिधिमण्डलहरूसँग कुराकानी गर्ने क्रममा ठिक छ केरा जति उत्पादन गर्नुहुन्छ तपाईँहरूले, हामी खरिद गर्छौँ भनेर भन्यो। भनिसके पछाडि भारतमा व्यापक केराको खेती भयो। तर अब केराको त जातै त्यस्तो अलिकति बाङ्गो भइहाल्ने। अनि त्यो बाङ्गो भइसके पछाडि युरोपियन राष्ट्रहरूले के भनेका रहेछन् भन्दाखेरि, हेर्नुहोस् तपाईँहरूले उत्पादन त गर्नुभयो बडा राम्रो होइन, तर हामी हेल्थमा एकदम कन्सियस छौँ, त्यसो भए हुनाले त्यो केरा चाहिँ के छ भन्दाखेरि एकदम यो बाङ्गो खालको होइन, हामीलाई सिधा खालको स्टेट चाहिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ भने। अब ठुलो अनुसन्धान भयो भारतमा र केरा चाहिँ बाङ्गो होइन सिधा पनि फलाउन सक्सेस भयो भारत। तर उसले सिधा केरा किन भन्यो भने हामी हात त्यति युज गर्दैनौँ, उनीहरूसँग पानी कम छ कि पानी त्यति छैन हाम्रो जस्तो, अनि त्यो हात धोइरहने ओर्ने त्यो सक्दैन, मेसिनले छोडाएर चाहिँ खाने हुन्छ। अनि त्यो केरा छोडाउने मेसिन पनि उनीहरूले के गरे भन्दाखेरि आफैले उत्पादन गरेर भारतभरि बेचेका छन्, विश्व बजारमा बेचेका छन्। त ठिक छ, व्यापारको चाहिँ आफ्ना आफ्ना नीति अख्तियार गर्ने कुरो भइहाल्यो। अब जब भारतले चाहिँ नि सिधावाला केरा चाहिँ नि जब चाहिँ नि उत्पादन भएर चाहिँ अब निर्यात गर्नुपर्ने भयो नि, मेसिन चाहिँ छोडाउने मेसिन उसले बेचिसक्यो भारतमा। अब के भन्छ अरे भन्दाखेरि तपाईँहरूको त अब अनुसन्धान गर्दा ओर्दा ढिलो भइहाल्यो, हामीले त चाहिँ के छ भन्दाखेरि हामीले नि अर्को अनुसन्धान गरौँ र हामीले चाहिँ सिधा केरा फलायौँ भन्न थालेर उता अस्ट्रेलिया कता कताबाट न्युजिल्यान्डतिरबाट पनि आयात गर्न थालेको अवस्था चाहिँ छ। अब त्यसका साथसाथै तपाईँहरूलाई कतिको याद छ, नेपालका किसानहरूले पनि दुध राम्रैसँगले उत्पादन गर्छन्, तर बजार भाउ पाइएन भनेर चाहिँ सडकमा चाहिँ होइन मिल्क होलिडे पनि हामीले मनाएको देखिरहेका छौँ। ती कुराहरू होइनन्। तर हामीले के छ भन्दाखेरि दुधका माफियाले चाहिँ पाउडर दुध ल्याउनको लागि दुनियाँ बहाना गर्छन्। भारतमा पनि एकपल्ट यो सङ्कट चाहिँ आएको थियो। यो कसरी आएको थियो भन्दाखेरि जति दुध उत्पादन गर्छौ गर हो, हामी खरिद गर्छौँ भने। अब विश्व बजारबाटै त्यो प्रस्ताव आएपछि भारतले पनि व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुध उत्पादन गर्यो। भारत पनि अग्रणी मोर्चामा छ है दुध उत्पादनमा। अनि के गरिदिए भने अब यो जसको शक्ति उसैको भक्ति, के शक्तिशाली भएपछि हामी निर्दोष जनताहरू भनेको निर्दोष राष्ट्रका जनताहरू जहिले पनि पिल्सिने नै हौँ। अब भारत जस्तो देशलाई के गरिदियो भन्दाखेरि ल ठिक छ दुध त उत्पादन गरेको तिमीहरूले, हामीलाई समस्या भएन, तर कहाँ तिमीहरू चाहिँ नि त्यो गाई भैँसीको चाहिँ नि त्यो थुनमा यसरी चाहिँ गरेर है पसिनै पसिना त्यो चाहिँ नि ए तरिका त हात त फोहोर, त्यस्तो दुध त हामी त एकदमै हेल्थमा कन्सियस छौँ भनिसके पछाडि अब के गर्ने त भन्दाखेरि त्यो मेसिन लगाएर चाहिँ नि तपाईँको चाहिँ नि गाई र चाहिँ भैँसीको थुनमा अब त्यो मेसिन लगाएर चाहिँ त्यो दुध दुहुने चाहिँ अब त्यो प्रावधान चाहिँ नि आएको थियो र त्यो मेसिन नै उनीहरूले प्रशस्तै बेचे, भारतभरि बेचे। अहिले कहीँ कहीँ चाहिँ नेपालका फर्ममा पनि त्यो किसिमको चाहिँ नि मेसिनहरूबाट चाहिँ दुध होइन गाई भैँसीको निकाल्ने चाहिँ नि अब त्यो सुरुवात भइसकेको रहेछ। अनि त्यो बढी भएको दुध चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि त्यो पाउडर बनाउने दुध पाउडर हुन्छ नि, अनि त्यो विभिन्न चाहिँ ब्रान्डेड कम्पनीहरूले चाहिँ नि आफूले चाहिँ उत्पादन गर्दैनन्, त्यो ब्रान्डेड कम्पनीहरूले के गर्छन् अनि ल है यो मेरो उत्पादन भनेर चाहिँ ड्याममा चाहिँ छाप हानिदिएपछि हामी मक्ख। जस्तो बाबा रामदेवको तोरीको तेल भन्छन्, सुन्नुहोस् है, रामदेवको तोरी। अब रामदेव बाबाले चाहिँ नि भारतभरि होइन कति चाहिँ बिघामा अथवा कति हेक्टरमा कति क्षेत्रफलमा तोरी चाहिँ तपाईँको चाहिँ खेती गरेका छन् होइन, र उनले चाहिँ नि उत्पादन गरेको रामदेवको तेल भनेका छन्, हेर्नुहोस्। अनि त्यसका अतिरिक्त रामदेवको घिउ हामीलाई त नाम भए पुग्ने के, अनि रामदेवको मह सामान्यतया हाम्रो झापाको चाहिँ तपाईँको शिव सतासीका किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि त्यो सहकारी मार्फत चाहिँ नि उत्पादन गरिएको मह, त्यो शुद्ध छ है मह, त्यो महलाई चाहिँ तपाईँको राज्यले मलजल गरेर चाहिँ अनुदान दिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई टिकाइरहनु पर्ने ठाउँमा के गरियो भन्दाखेरि मह आयात खुल्ला गरियो कि। अब त्यो डाबर चाहिँ नि मह भनेका छन्, तपाईँको चाहिँ नि रामदेवको मह भनेका छन्, कहिले वामदेवको मह भनेका छन्। ए बाबा, परीक्षण त गरिदियो, क्वारेन्टाइनका नाममा हाम्रा पनि उत्पादन त चाहिँ भारतले चाहिँ यो काँकरभिट्टा नाका हुँदै लाँदाखेरि त चाहिँ कलकत्ताबाट चाहिँ त्यो परीक्षण गरेर पठाउने हो नि त पूर्वमा हो। त्यसो भए उनीहरूले हामीले चाहिँ बिना परीक्षण नै के छ भने आयात ड्याङड्याङ गरिहाल्छौँ, किनभने यो आयातमुखी अर्थतन्त्र भएपछि हुने यस्तै हो। जनता मरुन् कि राखुन्, रास उठाइहाल्यो अनि उही लुटी ल्यायो बुटी खायो, त्यो चाहिँ तपाईँको पारा छ होइन। अनि हामी चाहिँ ब्रान्डेड भएपछि सकिएको यो ठिक छ, ठिक छ र छैन भने त्यसको गुणस्तर हेर्नु पर्दैन, जनतालाई नि जे पनि खुवाइदिने। त्यसो भए हुनाले अब म फेरि घुमिफिरी रुम्जाटार चियामै आएँ। यी दुईवटा शक्तिशाली मित्र हुन् है, र यिनीहरू चाहिँ अर्थतन्त्रमा पनि ठुला छन्, हामीभन्दा क्षेत्रफलमा पनि ठुला छन् है, जनसङ्ख्या पनि अब चाहिँ उनीहरूसँगै छ, सारा प्रविधि उनीहरूसँग छ, सबै कुरो छ। हामीले त्यहाँबाट थोरै थोरै ल्याउन सके भए पनि राम्रै हुन्थ्यो, तर हामीले त्यो चाहेनौँ कि, किनभने हामीलाई त ऊ छ नि त, ए खुकुरीसँग लडेर जोडेको देश भनिएको छ, बुरुक्क चाहिँ भएको छ, संसार चाहिँ प्रविधिमा कहाँ फड्को मारिसक्यो, हामीलाई चाहिँ उही उठ उठ दिदी हो, अब डर छैन, एउटा मात्र हातले ताली बज्दैन भनेर एक थरीका कम्युनिस्टहरू चाहिँ अझै पनि बुरुक बुरुक बुर्कुसी मारेका देख्छु। अर्को एउटा कुख्यात देशद्रोहीलाई, त्यो नेपाली पनि हो कि होइन त्यो शङ्काको विषय छ होइन। मालपोतको चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ ठगेर चाहिँ इन्डिया भाग्यो कृष्ण कोइरालाको छोरो त बीपी कोइराला, अब त्यो डगलस हेको चाहिँ त्यो तपाईँको चाहिँ के छ भने वफादार कुकुर कुत्ता भनौँ न, अब उसलाई महामानव भनेर चाहिँ हामी एक थरी चाहिँ काङ्ग्रेसी भैटो बलेर यहाँ चाहिँ गुणगान गाउँछौँ। वास्तविक चाहिँ को हो आफ्नो चाहिँ त्यो मतलब छैन हामीलाई। अब यो चियाको चाहिँ के भयो भन्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ पूर्वका चियाको एउटा पकेट क्षेत्र छ त्यो इलाममा, त्यो हामीले के छ भन्दाखेरि सङ्घाई, अब यति भनेपछि बुझ्नुहुन्छ होला, हामीले चाहिँ त्यता दियौँ। र त्यो अर्ग्यानिक चिया जुन भनिएको छ, जुन विषादी चाहिँ नहाल्ने होइन आदि इत्यादि भनिएको चिया चाहिँ तपाईँको चाहिँ नि विदेशी आइसके पछाडि त्यसमा उनीहरूले चाहिँ नि मुनाफा खोज्छन्, त्यो स्वाभाविक हो। मुनाफा के छ भन्दाखेरि छिटो बढाउने औषधि रसायनहरू प्रयोग हुन्छ। त्यो रसायन प्रयोग भइसके पछाडि अब जाँदा चाहिँ नि तपाईँको चाहिँ हामीले त भारतलाई दिने हो, भारतले अब विश्व बजारमा कहाँ कहाँ पठायो त उनीहरू परीक्षण बिना त खाँदैनन्। अनि त्यो परीक्षण बिना चाहिँ नि होइन नखाइसके पछाडि परीक्षण त गर्नु पर्यो। परीक्षणमा के हो भन्दाखेरि नेपालको त उनीहरूलाई कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन होइन। भारतबाट यो चाहिँ समयमा आएको यो कन्टेनरको चियामा चाहिँ गुणस्तर चाहिँ नि गुणस्तरहीन भेटियो भनिसके पछाडि कहाँबाट आएको थाहा भइहाल्छ। अनि त्यो भइसके पछाडि हामीले हाम्रा कमजोरीलाई ढाकछोप गर्नका लागि अरूलाई दोष दिएर हुँदैन। कतै चाहिँ नि हाम्रै पो चाहिँ बदमासी छ कि एकजनाले दुईजनाले चाहिँ तपाईँको चाहिँ के छ भने बदमासी गर्दाखेरि त्यसको सिङ्गो असर चाहिँ त्यो सिङ्गो समुदायमा पर्छ। भन्नुको मतलब चिया खेती गर्ने चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ नि किसान लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ के भयो भन्दाखेरि त्यसले चाहिँ असर पर्यो कि। त्यसो भए उनीहरूलाई अब यसलाई न्यूनीकरणको उपाय के त, कसरी अवलम्बन गर्ने भन्ने कुराहरू पनि रहन्छन्। यसको लागि चाहिँ के छ भने जस्तो चिया किसान महासङ्घ पनि छ होइन, जस्तो झापामै पनि विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भने चियाका चाहिँ होइन सङ्घ संस्थाहरू छन्, इलाममै छन्, पाँचथरमै छन्। यावत कुराले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि एउटा कमसेकम क्राइटेरिया त बनाइदिनुहोस् तपाईँहरूले। जस्तो स्वदेश भइसके पछाडि पहिलो चाहिँ प्राथमिकता, जस्तो गाई भैँसीको अघि मैले उदाहरण दिएँ, बाछा वा बाछी जे जन्माए पनि पहिलो चाहिँ अधिकार उसको दुध चुस्ने अधिकार भनेको त्यही बाछा बाछीकै हुन्छ। भनेको स्वदेशमा भएका जे जति चाहिँ प्राकृतिक स्रोत साधनहरू छन् र त्यसमा चाहिँ तपाईँको उद्योग व्यापार व्यवसाय आदि इत्यादि गर्ने चाहिँ नैसर्गिक अधिकार सर्वप्रथम नेपाली जनताले नै पाउनुपर्छ। नेपालीलाई चाहिँ तपाईँ अयोग्य अनि विदेशी देख्ने बित्तिकै यो चाहिँ योग्य भन्ने कुरो हुँदैन। संसारका धेरै ठाउँमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि राम्रो चाहिँ व्यवस्थापकीय चाहिँ भूमिका निर्वाह गरेका प्रशस्तै उदाहरणहरू चाहिँ हाम्रा सामु छन्। अब त्यसले गर्दाखेरि चिया जुन अहिले चाहिँ बिक्री भइरहेको छैन भनेको चाहिँ भारतले चाहिँ आयात गरेको छैन र हामीले निर्यात गर्न सकेनौँ भन्ने कुराहरू जुन छन्, यसलाई चाहिँ अब हामीले शुद्धता गुणस्तरको चाहिँ विषयमा चाहिँ कम्प्रोमाइज गर्नु भएन। त्यसो हुँदाखेरि चाहिँ अब यो लटको त अब सायद लिन्छ जस्तो मलाई लाग्दैन। तर जुन जुन ठाउँ त किसानलाई त थाहा हुन्छ नि त, जसले चाहिँ तपाईँको चिया खेती गर्नुभएको छ तपाईँहरूले होइन, मैले चाहिँ मेरो बारीमा यो गरेको छैन है भनेर चाहिँ त्यो गुणस्तरीय चाहिँ चियापत्ती, हरियो चियापत्ती जुन छ त्यो चाहिँ अहिले चाहिँ सरकारलाई त अब टेर्दैन होला भारतले पनि, कमसेकम त्यहाँका जुन चाहिँ व्यापारी जुन आयातकर्ता छन् उनीहरूलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, ल हाम्रो चाहिँ परीक्षण गर, कुन कुनको हो त्यो चाहिँ हामी जान्दैनौँ, यसको चाहिँ ग्यारेन्टी हामी यदि यसमा चाहिँ नि तपाईँको चाहिँ हामीले उत्पादन गरेर टिपेर तपाईँहरूलाई दिएको चियाको पत्तीमा कुनै पनि चाहिँ तपाईँको नकारात्मक चाहिँ तपाईँको चाहिँ होइन भनेको विभिन्न चाहिँ प्राकृतिक स्रोत साधनबाट हुने तपाईँको चाहिँ नि होइन ती त आफ्नो ठाउँमा भइहाले, रसायन मिसाएको अथवा कुनै पनि विषादी मिसाएको चाहिँ चियालाई परेछ भने हामीलाई पैसा पनि दिनु पर्दैन भनेर चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ विश्वास भारतीय व्यापारीहरूलाई दिलाउन सकेको खण्डमा यो चाहिँ तपाईँको कस्तो हुन्छ, सरकारको मुख ताकेर ताक्ने हो भनेदेखि त अरू 50 वर्षसम्म तपाईँको चाहिँ त्यो केही होला जस्तो मलाई चाहिँ लाग्दैन होइन। यही व्यवस्था रह्यो भने र यिनै चाहिँ कुपात्रहरूको चाहिँ रजगज मुलुकमा भयो भने त्यो सम्भवै छैन। अत हिजोका दिनमा त्यो चिया चाहिँ तपाईँको चाहिँ त्यो बगान जुन जुन तपाईँहरूले चाहिँ होइन त्यहाँ लगाउनु भयो त्यसमा चाहिँ मिहिनेत तपाईँहरूकै छ, कुनै पनि सरकारी चाहिँ तपाईँको चाहिँ निकायबाट त्यहाँ केही सहयोग पाउनुभयो जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यसो भए हुनाले अब आफ्नो गाउँ आफै बनाऊ भने जस्तै अब चिया उद्यमी व्यवसायीहरू जो जो हुनुहुन्छ, उत्पादन गर्ने चाहिँ किसान विशेष गरी तपाईँहरूको पनि त छाता सङ्गठन होला र कसले चाहिँ तपाईँको चाहिँ त्यहाँ मिसावट गर्नुभएको छैन, उहाँहरूले चाहिँ के छ भने एउटा प्रतिबद्धता चाहिँ तपाईँको चाहिँ भारतीय व्यापारी जसले चाहिँ तपाईँहरूले त चिन्नुहुन्छ नि त, त्यो प्रतिबद्धता जनाउनुहोस् र परीक्षण गर्न लाउनुहोस्। विषादी हालेका चिया चाहिँ तपाईँको चाहिँ के छ भने थाहा हुन्छ नि त, ए यसले फलानाले यस्तो गरेको छ, ढिस्कानाले यस्तो, तेरो चाहिँ चिया ल्याउने होइन है, यहाँ हाम्रामा मिसाउने होइन भन्ने हो कि, मिसाउने नै होइन। र कुनै पनि चाहिँ तपाईँको विदेशीले त्यो किसिमको चाहिँ नि हाम्रो यहाँ आएर होइन बगान ठेक्का लिएका छन्, अब हामीले नै तपाईँको उत्पादन गर्छौँ भनेर चाहिँ विभिन्न किसिमका चाहिँ नि विषादी रसायनहरू चाहिँ मिसाउने काम गरेका छन् भने तुरुन्त चाहिँ यथाशीघ्र चाहिँ त्यसको चाहिँ जानकारी तपाईँको सम्बन्धित निकायमा चाहिँ गराएर उसलाई चाहिँ तपाईँको देशबाटै चाहिँ तपाईँको चाहिँ लखेट्ने काम गरे हुन्छ। किन भन्दाखेरि बिगार्न पाइँदैन, एउटाले चाहिँ बिगारेर सारा चाहिँ तपाईँको चाहिँ लाखौँ चाहिँ तपाईँको चाहिँ किसान मजदुरहरूलाई चाहिँ यसरी सडकमा ल्याएर अलपत्र पार्ने अधिकार कुनै पनि चाहिँ तपाईँको चाहिँ विदेशीलाई त छैन र हुँदैन पनि। र त्यसको चाहिँ अनुगमन गर्ने भनेको सरकार हो। र विशेष गरी यो विषयमा चाहिँ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको पनि मैले चाहिँ नि सुनेको थिएँ, उहाँको स्ट्याटस पनि हेरेको थिएँ सामाजिक सञ्जाल फेसबुकमा होइन। अब पकेट क्षेत्र त भनियो होइन, तर राज्यले चाहिँ तपाईँको चाहिँ कसले के के गरिरहेको छ भन्ने कुरो परीक्षण त हामीले आफैले पनि त गर्दा हुन्थ्यो होला नि त। जस्तो ल अरू ठाउँमा नसके तापनि सबै जाने भनेको चाहिँ तपाईँको विशेष गरी धेरैजसो चिया निर्यात हुने काँकरभिट्टा नाकाबाट नै हो। त्यसो हुनाले आएका चियापत्तीहरूको गुणस्तर नापजाँच गर्नको निम्ति कलकत्ता पठाउनुभन्दा अगाडि हामीले स्वदेशमै ती काँकरभिट्टामै एउटा चाहिँ तपाईँको मेसिन राखेर परीक्षण गरे के हुन्छ, गरौँ न, कति पर्छ। ती किसानहरू अहिले जो पीडित हुनुभएको छ नि उहाँहरू सबैलाई के भने एक जस्तो मानिलिउँ है, त्यो मेसिनलाई 1 करोड रुपियाँ पर्छ भने जस्तो एकपल्ट चाहिँ नि तपाईँको चाहिँ परीक्षण गरेको चाहिँ चियापत्ती 100 रुपियाँ 200 रुपियाँ अथवा 1000 रुपियाँ लिउँ न होइन, पैसा उठ्छ, मेसिनको चाहिँ लगानी त डुब्छ भनेर हामी अनि हामीले नै भेरिफाई गरेर हाम्रो चाहिँ गुणस्तर होइन चियामा खस्किएको छैन है, ल हामीले चाहिँ परीक्षण गरेर चाहिँ पठाएको छौँ भनिसके पछाडि उनीहरूले पनि नाइ भन्दैनन्, उनीहरूलाई पनि चाहिएकै छ होइन। नत्र त चाहिँ तपाईँको कस्तो हुन्छ, दुईवटा हात्ती मिलेर बस्यो भने पनि तोरीबारी सत्यनाश र चाहिँ झगडा गऱ्यो भने सत्यनाश भने जस्तो हामी त्यो मारमा पऱ्यौँ कि। चिन पनि चाहिँ तपाईँको चाहिँ नम्बर 1, भारत 2 नम्बर छ चिया उत्पादनमा, अनि हामी त यति यति ठाउँमा चाहिँ गरेको कति नै हुन्छ, तर पनि त्यसले गर्दाखेरि करिब करिब चाहिँ 2 लाख जति चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरोकार चाहिँ हुँदो रहेछ है। र चिया निर्यातबाट पनि राज्यले केही लाभांश पनि लिएकै छ। त्यसो भए हुनाले यसलाई नकारात्मक रूपमा होइन सकारात्मक रूपमा लिएर अगाडि बढौँ। र अब अर्को कुरो यहाँ के आएको छ भन्दाखेरि जस्तो मल, अब अहिले खेती गर्ने सिजन पनि सुरु भएको छ होइन। अब मलको चाहिँ कुरा जुन छ युरिया मल, तपाईँहरूले कतिको याद गर्नुभएको छ, यो राज्यले नै तपाईँको सम्बन्ध नगरी चाहिँ यसमा केही लाग्दैन। तपाईँको चाहिँ जङ्गलमा पनि विभिन्न किसिमका फलफुल पनि कहिलेकाहीँ फलिराखेकै देख्छौँ हामी होइन, लटरम्म फलिराखेका देख्छौँ र त्यहाँ कहिले पनि युरिया मल हालेको हामीले चाहिँ देखेका छैनौँ। जङ्गलमा आफै चाहिँ उम्रिन्छन्। र कतिपय ठाउँमा चाहिँ के के गर्दा रहेछन् भन्दाखेरि अब यो अहिले निगुरोको सिजन छ नि, त्यो निगुरो जाँदा चाहिँ त्यो उम्रिया हुन्छ, युरिया स्यास स्यास पारेको चाहिँ देखिन्छ। यो गलत काम नगरौँ। र उत्पादन सँगसँगै हामीलाई के छ भने यो ढुवानीको पनि समस्या हुन्छ। र अहिले फेरि इरानले चाहिँ हर्मुज नाका फेरि बन्द गर्यो भन्ने समाचार तपाईँ हामीले सुनिसक्यौँ। यसको लागि के गर्ने भन्दाखेरि दुइटै मित्र राष्ट्रहरूले अलिकति छाती चाहिँ चौडा पार्नु पर्यो है। मोरङको भाउन्नेमा रहेको त्यो उहिले नै चाहिँ तपाईँको चाहिँ 40-42 सालतिरै चाहिँ त्यो सबै भइवरी चाहिँ सबै चाहिँ यति परिणाममा चाहिँ तेल छ, यति परिणाममा ग्यास छ भन्ने कुरो सारा चाहिँ भइसकेको हुनाले हर्मुज कति बेला चाहिँ बन्द होला के होला भन्ने चाहिँ यो पिरमा चाहिँ बसिरहनुभन्दा मित्र राष्ट्र भारतले पनि चाहिँ तपाईँको यसमा चाहिँ होइन एकदम मन ठुलो पार्नु पर्यो। र त्यहाँ हामीले त्यति बेलै चाहिँ जर्मनबाट चाहिँ त्यो मेसिन ल्याएर चाहिँ रिफाइन शुद्ध गर्ने चाहिँ परियोजना हामीले तर्जुमा गरिसकेको अवस्था थियो। र भारतको नाकाबन्दी अब आदि इत्यादि अब यिनै चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्ट भनाउँदाहरू चाहिँ तपाईँको चाहिँ नि भारतले नाकाबन्दीलाई त छ यहाँ आन्दोलन गरेर हिँड्छन् हरामी देशद्रोहीहरू, पाप त यिनीहरूले चाहिँ नि होइन, यिनीहरूको त अझ अझै बाँकी नै छ भोगत्न। अनि त्यहाँको चाहिँ नि उत्पादन गरौँ, हामीलाई त कति चाहिने, जस्तो भारतमा एक दिन प्रयोग हुने चाहिँ पेट्रोलियम पदार्थ सम्पूर्ण है, मैले यो त्यो भनेको छैन, सम्पूर्ण चाहिँ के छ भन्दाखेरि हामीलाई एक वर्षमा सम्म चाहिँ त्यो चलाएर चाहिँ उब्रिन्छ कि भनेपछि त्यत्रो ठुलो बजार छ चाहिँ भारतमा। भनेपछि रसियाबाट आउँछ, उताबाट आउने भन्दा यहीँबाट चाहिँ गरौँ न त, यहाँको उत्पादन गरौँ। दैलेखमा भन्दा त्यो मोरङको भाउन्नेमा छ तेल बढी। र ग्यासको कुरो जुन छ हामीले चाहिँ नि नेपाललाई पनि अनुदान दिइरहेका छौँ भन्ने कुरोहरू जुन चाहिँ नि अब भारतीय पक्षहरूले चाहिँ गरिरहँदाखेरि एउटा कुरो त हामीले भन्नै पर्छ। जस्तो केपी शर्मा ओलीले पाइपबाट चुला चुलामा ग्यास वितरण गर्ने जुन योजना होइन त्यो सुनाउनु भएको थियो, त्यो वास्तवमा त्यो नहुने होइन, त्यो हुने नै हो। र त्यसको लागि चाहिँ एलपी ग्यास चाहिँ होइन है, जुन अहिले हामीले घर घरमा चाहिँ नि प्रयोग गरिरहेको छौँ त्यो ग्यास चाहिँ त्यसरी पठाउनु मिल्दैन त्यो, किनभने अलिक गह्रुङ्गो हुन्छ कि यो एलपी ग्यास। र के चाहिँ हो त भन्दाखेरि ग्यास चाहिँ ग्यासै हो, यो मिथेन ग्यास भन्छ कि, जुन मिथेन ग्यासको भण्डार चाहिँ काठमाडौँ उपत्यकामा व्यापक छ। यसको 14वटा ठाउँमा ग्यासको चाहिँ प्लान्टै जडान भएको थियो होइन। 46 पछाडि त अब यिनीहरूले उत्खनन नै गरेनन्, अब त्यो सबै चाहिँ सडाएर खाइहाले। यो मिथेन ग्यास यो अथाह भण्डार छ कि हामी ग्यासको चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको भण्डारमाथि छौँ है। काठमाडौँ, ललितपुर र भक्तपुर यो चाहिँ मिथेन ग्यासको यो अथाह भण्डार यो आज होइन 100 वर्ष अगाडि नै पत्ता लागिसकेको कुरा हो। त्यसो भए हुनाले छिमेकीमा जहिले कलह, द्वन्द्व, झैझगडा आदि इत्यादि भयो भने त्यो देश कहिले उँभो लाग्दैन। र जनता पनि के हुन्छ भन्दाखेरि सीमित झुन्ड त विदेशीको कलो सलो खानेहरूको त अब ती त मान्छेको वर्गमै परेनन् होइन। र जनता दरिद्र भए पछाडि बाँच्नका लागि जे पनि चाहिँ नीति अवलम्बन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो भए उनीहरूले सेक्युरिटीको हिसाबले पनि के हुने भयो भन्दाखेरि नेपालीहरूलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनको लागि हाम्रै चाहिँ दुईवटा मित्र राष्ट्रहरूले चाहिँ कस्तो कस्तो नीति होइन तर्जुमा गर्ने यो चाहिँ ढिलो भइसकेको अवस्था छ है। त्यसका लागि उपत्यकामा रहेको मिथेन ग्यास, अब हामीसँग मेसिन त छैन, पहिलेका चाहिँ राजा वीरेन्द्रकै पालामा भएका ती प्लान्टहरू जुन जुन थियो त्यो त अब पोलेर खाइहाले यिनीहरूले है। त्यसो भए हुनाले यो मेसिनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ल्याएर जनतालाई चाहिँ सहज रूपमा वितरण गर्ने हो भने अनि उब्रेको त हामी दिउँला न भारतलाई पनि, चिनलाई चाहिन्छ भने चिनलाई पनि दिउँला। त्यसो भए हुनाले यो सहकार्य गरौँ, आपसी सहमति गरौँ र नेपाल भारत लगायत चाहिँ हाम्रा जति पनि चाहिँ मित्र राष्ट्रहरू हुनुहुन्छ हामीसँग भएको के हो, उचित मूल्य हामीलाई चाहिँ तपाईँहरूले दिनुहोस् र प्राविधिक सहयोग पनि हामीले चाहियो भने लिउँला। र यसरी ल्याङल्याङ लुङलुङ चाहिँ नि भनेर चाहिँ नि छिमेकीलाई धारे हात लाएर पनि हुँदैन। हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि आर्थिक रूपले सम्पन्न सिङ्गो चाहिँ यो दक्षिण एसिया क्षेत्र नै चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले सुसम्पन्न भयो भने झैझगडा कलह पनि हुँदैन। र आतङ्कवादीहरूले चाहिँ जुन अहिले नेपालमा चाहिँ लागु औषधको व्यापक चाहिँ प्रहरीले गोली हानी हानी एरेस्ट गरौँ भन्ने जुन छ नि, यो चाहिँ आतङ्कवादसँग पनि जोडिने प्रश्न भएको हुनाले छिमेकीहरू अति नै यो विषयमा संवेदनशील हुन चाहिँ म अनुरोध गर्छु। किनभने मिलौँ, सहकार्य गरौँ र सँगसँगै चाहिँ नि हाम्रो चाहिँ सिङ्गो क्षेत्रलाई एउटा आर्थिक होइन उन्नति प्रगतिमा लानको लागि हातमा हात, काँधमा काँध, साथमा साथ चाहिँ नि मिलेर चाहिँ अगाडि बढ्यौँ भने मात्रै यी आतङ्कवाद र चाहिँ विदेशीहरूले हेप्ने होइन जुन चाहिँ एउटा छ नि रीतिरिवाज, यसलाई पनि नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।